साथीहरू नमस्कार है, म मुकेश। धर्म भनेको के हो? धर्म भनेको तपाईहरु धर्म भनेको एकदम धर्ममा भ्रमित हुनुभएको छ के। यो धर्म एकदम कम्प्लिकेटेड चिज हो है। कम्प्लिकेटेड भनेको यति कम्प्लिकेटेड छैन तपाईलाई है। तपाई पढे लेखेको विद्वान हुनुहुन्छ नि। मैले यो भिडियो अधर्मवादीहरूलाई त धर्मवादीहरूले मैले भनेको मानिहाल्नुहुन्छ, आफै थाहा पाइहाल्नुहुन्छ। हेर्नुहोस्, किनभने जो धर्मवादी हुनुहुन्छ, जो धर्मको पक्षमा हिँड्नुहुन्छ, उहाँ चाहिँ अब यसै पनि भगवानलाई माया गर्नुपर्छ भने यसै थाहा हुनुहुन्छ। पहिल्यैदेखि भगवानको भजन गरेर हिँड्नुहुन्छ, उहाँ कीर्तन गरेर हिँड्नुहुन्छ, भगवानप्रति आभारी हुनुहुन्छ। जो पढे लेखेको विद्वान हुनुहुन्छ उहाँले चाहिँ मैले भगवानलाई किन माया गर्ने पर्दैन, म कृतज्ञ हुन पर्दैन, आभारी हुन पर्दैन भन्ने बुझ्नुभएको छ नि। यो तपाईँहरू एकदम भ्रमित हुनुहुन्छ। हेर्नुहोस्, भगवान श्रीकृष्णले गीतामा आएर भन्नुभएको छ यो धर्मको बारेमा। अब सृष्टि भएको जम्मा 12,000 वर्ष अघि पहिला हो। तपाईँलाई त्यो पनि प्रमाणित गरिदिन्छु है। तपाईँ यो कलियुग धेरै ठाउँमा के भइरहेको छ, किताबहरूमा कोही पुराणमा के लेख्ने त्यसको अवधारणा छ के, त्यसै गलत लेखेर झुकाउन होइन, ज्ञानबाट बुझ्ने हो। मैले ज्ञानबाट कसरी बुझ्ने, के गर्ने, यी सबै कुराहरू तलपट्टि भिडियोमा हालिदिएको छु, अरू पनि भिडियो हाल्दैछु मैले। ज्ञानबाट कसरी छिचल्दै छिचल्दै जानुपर्छ। यो सृष्टि भ्रम हो। हेर्नुहोस्, भ्रमै भ्रममा चलिएको हामी यति भ्रमित भइन्छ कि हामीलाई थाहै हुन्न कतिसम्म भ्रमित हुनुहुन्छ तपाईँ भने। सुन्नुहोस्, यति सजिलो भ्रमित छ। तपाईँ मरेपछि लर खोला लर मान्छेलाई पोल्छन् है, पोल्दाखेरि हेर्नुहुन्छ, देख्नुहुन्छ, अनि तपाईँले भन्नुहुन्छ यो स्वर्ग गयो अब भन्नुहुन्छ, स्वर्ग गयो भन्नुहुन्छ तपाईँले। तर त्यो बेला तपाईँलाई महसुसै गर्नुहुन्न कि त्यो चाहिँ आत्मा हो, हामी सबै आत्मा रहेछौँ, आत्मा भएर हामी स्वर्ग जान रहेछौँ, हामी शरीर होइन रहेछौँ भन्ने समेत रियलाइज गरिएको हुन्न। बुझ्नुभयो नि? हामीले उसलाई हेरिन्छ, मूल्याङ्कन गरिन्छ, त्यो आत्मा स्वर्ग गयो रे, अनि हामी चाहिँ हामी आत्मा रहेछौँ र स्वर्ग जाँदा रहेछौँ भन्ने समेत मूल्याङ्कन गरिएको हुन्न। त्यतिसम्म भ्रमित भइएको हुन्छ है, पूर्ण रूपमा भ्रमित हो। तपाईँलाई थाहा छ, थाहा भइकन पनि सत्यलाई छिचल्न नसकेर भ्रम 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 है, भ्रम छिचल्ने, भ्रम छिचलेर भगवानलाई भेट्टाउने नै यो सृष्टिको मूल अवधारणा हो है। बुझ्नुहोस् राम्रोसँग। धर्म भन्दा बित्तिकै तपाईँले के बुझ्नुहुन्छ भने, धर्म के हो भनेर तपाईँको मनमा प्रश्न आउने भने, धर्म भनेको क्याथोलिक, क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, हिन्दू, अनि जैन, अनि यस्ता यस्ता कुराहरू, अनि वैष्णव, यिनीहरूलाई धर्म भन्नुहुन्छ तपाईँले है। त्यस्तो होइन। हेर्नुहोस्, धर्म भनेको दया, माया, करुणा, अरूलाई सहयोग गर्ने, अरूलाई दान दक्षिणा दिने, अरूलाई पुण्य काम गर्ने, अरूप्रति दया गर्ने, क्षमा गर्ने, त्यसलाई भन्छ धर्म। त्यो एउटा धर्मको त्यो एउटा भाग हो। तर विशेष गरी तपाईँलाई थाहै छैन तपाईँ किन जन्मिन्छु भन्ने हो। सबैभन्दा गोप्य र गुदो कुरो यहीँ छ है। तपाईँ धर्मवादी नभए पनि तपाईँ विद्वानवादी त हुनुहुन्छ होला, पढे लेखेको त हुनुहुन्छ। तपाईँले पढ्नु भएको किन हो? जागिरै खानलाई हो। जागिरै खाएर पेटै पाल्ने हो, त्यही नै हो तपाईँको धर्म। पेटै पाल्ने हो, पेट पालेर अनि मरेर जाने, मरेर गएपछि के त नि, मरेर गएपछि के, त्यही हो धर्म। तपाईँले अर्को जीवनको खोजी गर्नु पर्दैन यही जीवनमा। अनि कसरी बाँच्नुहुन्छ तपाईँ? तपाईँ मरेपछि स्वर्ग जानु, अघि भर्खरै भने मरेपछि स्वर्ग गइन्छ, तपाईँ आत्मा प्रमाणित भयो। आत्मा आयो कहाँबाट? भगवानबाट आयो। भनेपछि तपाईँको ड्याडी भगवान हुनुभयो, प्रमाणित भयो। अब तपाईँ गर्नुहुन्छ के है? अब यत्तिकै यत्तिकै हल्लिएर फेसबुक चलाएर कति दिन चलाउनुहुन्छ फेसबुक? इन्टरनेट बन्द हुँदैछ 3 महिनापछि, अनि गर्नुहुन्छ के? विश्वयुद्ध हुन्न भन्नुहुन्छ। डोनाल्ड ट्रम्पले विश्वयुद्ध किन बनाउन्न, के अवधारणा बोकेर हिँड्छ थाहा छ? अहिले संसारभरि नाकाबन्दी लगाइछ। नाकाबन्दी त्यो ट्रेड वार भनेको नाकाबन्दी जस्तै हो है। ट्रेड वार भनेको अरू देशबाट सामान ल्याउने, आफ्नो देशमा ल्याउने सामानलाई त्यसलाई भन्सार हान्ने नाकाबन्दी जस्तै हो एक प्रकारको है, व्यापारिक नाकाबन्दी हो। त्यसले के हो, त्यो संसारभरि उथल पुथल मचाइ देख्नुभएछ, थाहा छ। मेक अमेरिका ग्रेट अगेन भनेर हिँडिन्छ। चाइना, रसिया र अमेरिका आफू आफूमा हावा, पानी र आगोमा कोही ठुलो, त्योभन्दा त्यो ठुलो। अब कसरी ठुलो भनिदिन्छु ल। चाइनासँग बिजुली बम छ, अमेरिकालाई ध्वस्त पारेर बिजुली पुरै 10 वर्ष होइन 20 वर्षसम्म बिजुली नआउने बनाउन सक्छ है चाइनासँग। त्यो अमेरिकासँग रक्षा गर्ने तरिका छैन। रसियासँग संसारलाई हामी मर्यौँ भने संसार ध्वस्त पार्ने तरिका छ, त्यो अमेरिकासँग छैन है। अनि अमेरिकासँग के छ भने फेरि अरू सब दुईटालाई ध्वस्त पार्ने छ फेरि। ल हेर्नुहोस् है, त्यस्ता तिनटाले कसैले कसैलाई गर्ने होइन। अनि डोनाल्ड ट्रम्पले के भन्छ, दादागिरी देखाएर संसारभरिकालाई है, अफ्रिकामा कसैले के अरे त्यतै दादा देखाएको छ, हरेक देशमा हात हालेको छ, उताकालाई उताकालाई थर्काएको छ। किन थर्काइन्छ त नि भन्दाखेरि त्यसका जनता जुन छन् त्यसलाई भोट हाल्ने जनता रिपब्लिकन भन्ने, तिनीहरूलाई दादागिरी देखाएको मनपर्छ। तिनीहरूलाई तिनीहरूको मन जितिराख्नका लागि, अर्को चुनावमा जित्नका लागि त्यसले त्यस्तै त्यस्तै अवधारणा ल्याइन्छ। दादागिरी चरित्रका हुन्छन्, बन्दुक मन पराउने, अर्कोलाई ठोक्ने, गोद्ने, पिट्ने, कुट्ने, दादागिरी देखाउने त्यस्तो। अनि डोनाल्ड ट्रम्पको अवधारणा के छ? हामी अमेरिका संसारको सबभन्दा शक्तिशाली हुनुपर्छ, मेक अमेरिका ग्रेट अगेन है, अमेरिका नै सर्वशक्तिमान हो, हामी अगाडि बढ्नुपर्छ, अरू चाहिँ सबै पछाडि हुनुपर्छ, त्यही भएर नाकाबन्दी हान्ने जुन अनि अहिले हामीलाई कसैले गन्दैनन्, संसार अघि बढो है, रसिया अगाडि बढिछ, चाइना अगाडि बढिछ। अब हामी अगाडि बढ्ने भनेको अरू केही गरेर होइन, युद्ध गरेपछि मान्छे मर्छन्, अनि मान्छे मरेपछि जसरी हामी अणुबम नागासाकी र जापानमा हिरोसिमामा अणुबम हाने जस्तै मान्छे मारियो भने अनि त्यसपछि हामी शक्तिशाली भएर देखा परिन्छ र अनि हामीलाई गन्छन् सबैले भनेर हिँड्छ। देख्नु भइसकेर सबैलाई लहाटेको देख्नुभएछ, कति विचित्र विचित्रका नियम ल्याइछ, नेपालीहरूलाई लहाटेको देख्नुभएकै छ है। आएका छन्। अब अहिले अमेरिका जाने असाइलम बन्द भएको छ, इमिग्रेन्टहरू सब भागेकै छन्, देख्नुभएकै छ। एनिवे है, विश्वयुद्ध हुने निश्चित हो। मैले विश्वयुद्धको मिति हाल्दैछु है, ज्ञानबाट मैले भविष्यका भविष्यवाणीहरू पहिल्यै किताबमा लेखेको छ, देख्न मिल्छ। ज्ञान भनेको त्यो ज्ञानबाट छिचल्दै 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 जाने। एनिवे मैले यो सबै तपाईँलाई धर्मको बारेमा सिकाउनको खोजेको कुरो के हो भने, धर्म के हो भन्ने तपाईँले बुझ्नु भएन के। अघि नै भने मैले धर्म दया माया करुणा। तपाईँ जन्मनु भयो किन तपाईँलाई थाहा छ? सबभन्दा तपाईँले बुझ्न पर्ने, तपाईँ भगवानवादी हुनुहुन्छ भने भगवानवादीले यसै पनि बुझ्नुहुन्छ, तर जुन ईश्वरवादी हुनुहुन्न तपाईँले जन्मेको किन भन्ने तपाईँले प्रश्न आउँछ मनमा कहिल्यै। तपाईँलाई बाआमाले जन्म दिए, बाआमाले त जन्म दिए, तिनीहरूले त ठ्यास ठ्यास पार्ने बेला जन्म दिए अथवा आफूलाई अब छोरो जन्म दिन्छु भनेर सन्ततिका लागि जन्म दिए। अब भगवानले पनि सन्ततिका लागि जन्म दिनुभयो, अनि सन्तति जन्म दिएर के हुन्छ त नि? त्यसो भए सन्तति त किन जन्म दिनुभयो त नि? सन्तति होइन, बाबुआमाले त पाल्लान् भनेर जन्म दिए अथवा सन्तति फैलला मेरो नाम चल्ला भनेर। अनि भगवानले मेरो नाम चल्ला भनेर, नाम चल्ला भनेर त हो, त्यही नाम चल्ला र अनि सन्ततिले मलाई जय जयकार गर्लान्, मलाई पूजा गर्लान्, मलाई माया गर्लान् भनेर तपाईँको जन्म भएको, बुझ्नुभयो नि? तपाईँको जन्म गीतामा भनेर जानुभएछ, मलाई भजेर मान्छे स्वर्गसम्मको कामना गर्छन् र म दिन्छु। तपाईँले गीता पढ्नु भएन, त्यो तपाईँ हराउनु भएको। तपाईँ किताब पढ्ने, उपन्यास पढ्ने, मुभी पढ्ने, यताउतामा हेर्नुभएको। तपाईँले पढ्न पर्ने के थियो? विद्या, ज्ञान पढ्न पर्ने थियो, गीता पढ्न पर्ने थियो। गीता भनेको ज्ञान हो, त्यहाँ गीता लेखिएको छ। तपाईँको नसा नसामा, रगत रगतमा गीता हिँड्न पर्थ्यो, तर हिँडेन है। किनभने यो कलियुग हो, त्यसको प्रभाव तपाईँलाई पर्नु स्वाभाविकै हो। तपाईँले महसुस गर्नुपर्छ क्या, आफूले रियलाइज गर्नुपर्छ, रियलाइज गर्नुपर्छ यो कलियुग हो, कलियुगमा मैले पाप गर्न पुग्छु भने रियलाइज गर्नुपर्छ। गर्नुहुन्न, कसरी गर्नुहुन्न त नि? तपाईँ झुटो बोल्नुभएछ कि भएन आजसम्म? तपाईँको मनलाई थाहा छ नि, तपाईँले अरूलाई नदेखाउनुहोस् न, जेल नजानुहोस्, पुलिस नआउला तपाईँलाई, तपाईँको बाउले साथीले थाहा नपाउला, रौसी र मासु खानुभयो होइन? रौसी र मासु खानु पाप हो। कसरी पाप हो भने अर्कालाई हत्या गर्न हुन्न, दया माया करुणा धन भनिन। तपाईँ भोलि गएर मोक्ष प्राप्ति गर्नु भएन, तपस्या गर्नु भएन भने कि त तपाईँ स्वर्ग जाने हो, स्वर्ग जान सक्नु भएन भने तपाईँ जनावर हुने हो। जनावर भयो भने तपाईँलाई काट्दैनन् फेरि। त्यही भएर अहिले नै तपाईँले आफ्नो जनावरको रक्षा, आफ्नो जनावरको अधिकारको रक्षा गर्नुपर्छ, बुझ्नुभयो नि? अहिले नै। त्यही भएर पाप हो त्यो, रौसी खान हुन्न। किनभने रौसी खाने मान्छेले गाडी चलाउला, के गर्ला, झगडा गर्ला, आएर रौसी छिचल्नुपर्छ, सत्य र असत्य छिचल्ने। त्यही भएर सत्य, धर्म र न्यायको बाटो हिँड्नुपर्छ, सत्य छिचल्नुपर्छ। सत्य छिचल्न अलिअलि गाह्रो छ। किन गाह्रो छ भने तपाईँ अहिले वर्तमान अवस्थामा राजनीतिमा हिँड्नुभएको छ। तपाईँलाई भगवान, हामी सबै भगवानका सन्तान, तपाईँ आत्मा हो, अघि नै मैले भनिसकेँ होइन, आत्मा हो, भगवानका सन्तान, सबै बराबर। के यहाँ राजनीति गरेर ठोकाठोक गर्न पठाइएको? के यहाँ अब कम्युनिस्ट हौँ हामी, भगवान नमान्ने भनेर पठाइएको? के त तपाईँले भगवान नमान्नुहोस्। भगवान नमान्नेहरू वैज्ञानिकहरू हुन्। वैज्ञानिकको अवधारणा के हो? वैज्ञानिकको अवधारणा भनेको हामीले भगवान मान्दैनौँ, यही 100 वर्षको जीवन आफै जन्मेको हो, त्यही भएर हामी भीषण आनन्द छ, आनन्द लिन्छ, बसिन्छ, हुन्छ नि त, के छ त नि त्यसो भए? त्यसो भए तपाईँ भीषण आनन्द लिनु यो जीवनमा, मरेर नर्क जानु, केही छैन के, स्वागत छ तपाईँलाई है। होइन भने धर्मको बाटो खोजेर तपाईँ यदि स्वर्ग जाने हो भने तपाईँले कर्तव्य गर्नुपर्छ। हरेक व्यक्तिले कर्तव्य गरेको हुन्छ। हेर्नुहोस्, तपाईँको आफ्नै जीवन हेर्नुहोस्, भगवान जस्तो चिज, भगवान जस्तो हाम्रो ड्याडी जो परम शक्तिशाली हुनुहुन्छ, उहाँले त आफ्नो कर्तव्य गरेर बस्नुपर्छ। सृष्टि रहन्जेलसम्म नगरेर सुख गर्नै पर्छ, गर्नै पर्छ, परम शक्तिशाली भए पनि। भने तपाईँ हामीले नगरेर हुन्छ है, र गरेर बस्नुहुन्छ पनि है। भगवान भनेको यति पूजनीय चिज हुनुहुन्छ, तपाईँको ड्याडी यति महान हुन्छ कि एउटा संविधान र नियम कानुन बनाउन्छ, अनि आफू परम शक्तिशाली भयो भने त्यही नियमलाई पालन गरेर भन्नुहुन्छ। भनेपछि तपाईँ यहाँ पृथ्वीमा आएपछि भगवानको सृष्टिमा भगवानको नियममा हिँड्ने हो कि तपाईँ आफ्नै नियम बनाएर हिँड्ने हो? तपाईँले के गर्नुभएछ हेर्नु त, आफै नियम बनाएर हिँड्नुभएको छैन। रौसी र मासु खाने किताबमा नखा भनेर लेखेको छ है। तपाईँका पुर्खाहरूले रौसी र मासु खाँदैनन् भने थाहा छैन। बाहुनले मासु खान हुन्न, बाहुनले रौसी खान हुन्न भन्दा भन्दा हराउँदै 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 गएर अहिले बाहुनले बङ्गुरको मासु खान्छन्। मैले खान्थेँ बङ्गुरको मासु, खोजी खोजी खान्थेँ मैले बङ्गुरको मासु, मिठो लाएर मैले खान्थेँ, मलाई लाज छैन गरे। पहिला म गलत बाटोमा हिँड्थेँ, अहिले सही बाटोमा हिँडेँ। जीवन त यही हो।
है। बाल्यकालदेखि हिँडिन्छ, कति गल्ती हेरिन्छ, कति चोरिन्छ, कति फटाहा काम हरिन्छ है। मैले घरमा चोरेँ पैसा है, बाको चोरेँ, के अरे मेरै बाको चोरे, बाहिर त कसैको चोरेको छैन। फेरि बाको त जसले पनि चोर्छ। भगवान श्रीकृष्णले पनि दही चोरेर खानुभएकै हो बाल्यकालमा है। पछि गएर बुद्धि आएपछि 12 वर्षको भएपछि चोर्न पाइन्न, त्यो कर्मको फल त्यहाँ लाउँछ। तर बच्चामा त चोरेरै खाने, दही खानुभएको थियो भनेर किताबमा लेखेको छ, त्यो त गलत होइन होला। अरू अरू गलत लेखेको छ। रासलीला मचाउनु भयो अरे, 16,000 गोपी बिहा भयो अरे, गोपिनी बिहा भयो अरे, एउटा गाउँमा 16,000 फेला पर्नु परेन। त्यो बेला गाडी थिएन, अनि कहाँ गएर 16,000 खोज्ने? बुद्धिले काम नगरेपछि त्यसै गोपिनी खेलाएर हिँड्यो। 1600 पनि फेला पर्दैन, 16 राम्री राम्री चुवाक फेला पर्नु परेन, नराम्रीलाई हेरेर भन्नुहुन्छ भगवान्ले है। एनिवे सबै सन्तान भगवान्का सन्तान हुन् है। त्यसपछि तपाईँलाई यहाँ राजनीति गर्न पठाइएको होइन। तपाईँ अहिले के गर्नुभएछ? अधर्मको जय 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 भनेर हिँड्नुभएछ है। 17,000 मान्छे मारे प्रचण्डको जय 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 भन्नुभएछ है। केपी ओली नेपका कम्युनिस्ट ईश्वर छैनन्, ईश्वर मान्ने भए कार्ल मार्क्सलाई मान्नु, कार्ल मार्क्स नै ईश्वर हो, उसैलाई पूजा गर्नु भनेर भिडियो हालेको थियो, अस्ति नै लेखेको थियो है। त्यो लेखनीलाई तपाईँले गएर पूजा गरेर जय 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 भन्ने हुन्छ। यति अधर्मको पछि हिँड्ने तपाईँमा चक्रको यो कर्मको फल तल तल गएर पाप लाग्छ। कसरी चक्रमा कर्मको फल पाइन्छ, कसरी शरीरले काम गर्छ, किन हामी बिरामी भइन्छ, बिरामी नभएको कारण मैले सबै हालिदिन्छु। तपाईँलाई धर्म भनेको के हो थाहा भएन। मैले धर्म भनेको छोटकरीमा पहिले अहिले भनिदिन्छु, अहिले बिर्सिने भन्दा पहिला। धर्म भनेको अघि भने सत्य, धर्म र न्यायको बाटो हिँड्नुहोस्, दया माया करुणा नै धर्म हो। अब है भगवानले तपाईँलाई माया गर्नका लागि जन्म दिनुभएको, तपाईँले भगवानलाई माया गर्ने, भगवानको भक्ति गर्ने, भगवानको भजन गर्ने। अब भजन भन्नेमा नझुक्किनु, हेर्नु है, भजन भनेर भजन र कीर्तनमा फरक छ। हरे कृष्ण हरे राम भन्ने जुन छ नि त्यो छुट्टै धर्म होइन। अघि मैले भनिसकेँ छुट्टै धर्म, यहाँ धेरै धर्म, इन्टरनेटमा हेर्दा हजारवटा धर्म भनेको छ। एउटो भगवान, हामी सबै भगवानका सन्तान, अनि हजारवटा धर्म भन्ने हुन्छन्। तपाईँको कमन सेन्स पढे लेखेको बुद्धिले सोच्नुहोस् है, पढे लेखेको मान्छेहरूले। जो धर्मवादी छ त्यसले त सोचिसक्यो अघि नै, त्यो उहरू नै परेन। तर धर्मवादीहरू पनि भ्रमित नहुनुहोस् है। भगवान श्रीकृष्णले मलाई भजेर मानिसहरू स्वर्गसम्मको कामना गर्छन् र म दिन्छु भनी सिकिसकेपछि भगवान श्रीकृष्ण नै भगवान राम हुनुहुन्छ, भगवान राम नै भगवान विष्णुको अवतार हो भनेपछि भजन गर्ने उसलाई हो है। भगवान बुद्धलाई भजन गर्ने होइन, किनकि भगवान बुद्ध भनेको अलगिएको व्यक्ति हो जो छोरो हो, छोराको भजन गरिन्न। जिसस क्राइस्ट भनेको पुत्र हो, पुत्रको भजन गरिन्न। ब्रह्मदेव भनेको पुत्र हो, पुत्रलाई भजन गरिन्न। एउटा भगवानको त्रिमूर्ति स्वरूप हो। त्रिमूर्ति भनेको के हो? ब्रह्मदेव छोरो जन्म, ब्रह्म छोरोलाई जन्म दिनुभयो अनि ब्रह्मदेवले सृष्टि गर्नुभयो। ब्रह्मदेव छोरो गन्धर्व परो, हामी सबै छोरै छोरा भयौँ। अनि महादेव भनेको भगवान विष्णुले रूप बदलेर भेष बदलेर आफू महादेव बन्नुभयो है। अनि भगवान विष्णु, अनि महादेव भनेको दया माया करुणाको स्वरूप, अनि भगवान विष्णु नदया होइन, फेरि भगवान विष्णु नै हुनुहुन्छ। यो भ्रमित सृष्टि हो, पुरै भ्रमित, झुकिन भएन। भगवान विष्णु र महादेव एउटै हो, त्यही भएर महादेवलाई माने पनि भगवान विष्णुलाई माने कुरो एउटै हो। तर आखिर मान्ने त भगवान विष्णुलाई हो, किनकि धेरै लीला गर्ने त भगवान विष्णु नै हुनुहुन्छ क्या, जति जे भने पनि उहाँले नै महादेव बनेर लीला गरेपछि एउटै हो कुरो है। जानलाई जता जानुहोस् त्यो केही मतलब भएन, दुईटा स्वरूपमा जता माया गरे पनि गर्नुहोस्, तर भजन चाहिँ फेरि महादेवको भजन छैन। अब महादेवको भजन छैन भने कति सुहायो कति सुहायो भनेर दिनभरि भन्ने कुरो भएन, किनभने कति सुहायो कति सुहायो बाको छाको माला भन्नेमा त्यसमा भगवानको नामै जपिन्न है। नाम जप्न पर्यो हरे कृष्ण हरे राम। त्यो हरे कृष्ण हरे राम म छुट्टै धर्मको होइन, सनातन धर्म नै त्यही हो। सनातन शब्दको अर्थ सनातन सुरुदेखि अन्त्यसम्म। हेर्नुहोस्, तपाईँ पढिरहेको विद्वान भएपछि तपाईँलाई मैले आइडिया सिकाइदिन्छु, तपाईँ भ्रमित हुनुहुन्छ। हेर्नुहोस्, तपाईँले 5 मिनट तपाईँको निकाल्न पर्छ जीवनमा है। तपाईँको नेताको भाषण, टिकटक, रमाइलो नाच्ने गाउने, फेसबुक टिकटक कमेन्टमा नबोल्नुहोस्। हेर्नुहोस्, मैले भनेको सुन्नुहोस्, 5 मिनट सुन्नुहोस्। तपाईँ अधर्म भन्नुभएछ, तपाईँको धर्मको बाटो नहिँड्नेसम्म तपाईँ स्वर्ग जानुहुन्न। मैले तपाईँको आँखा खोलिछु, घाँटी सुकाई सुकाई चिच्चाइछु, तपाईँले देख्नुभएछ यो बौला, यो पागल पागल सागल बौलाको होइन। हेर्नुहोस्, तपाईँलाई धर्मको बाटोमा हिँड्न खोजेको, बुझ्नुभयो नि। मैले तपस्या गरेको ज्ञान हो, विगत 10 वर्षदेखि ज्ञानको माध्यमबाट तपस्या गर्ने 4वटा तरिका हुन्छन्। अहिलेसम्मको सबै तरिकाहरू थिए, 3टा तरिका थिए। मैले गरेको चौथो तरिका हो। चौथो तरिका भनेको ज्ञानबाट। ज्ञानबाट भनेको के हो? भविष्यका कुराहरू अध्ययन गर्ने, सबै ज्ञानबाट छिचल्ने, गुरु नै नभइकन कसैले आफैले छिचल्दै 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 जाने, ठ्याक्क ठ्याक्क भगवानका चमत्कारहरू, शास्त्रहरू। मैले सबै धर्म पढेको छु। सबै धर्म मैले हिन्दू धर्म, मुस्लिम धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, क्याथोलिक धर्म, जुइस धर्म, वेद पुराण सब पढेको छु। सब पढेर सब कण्ठस्थ छैन मलाई। मैले ठिक्क ठिक्क छिचलेर ल्याएको छु। गीता पढेको छु मैले, 10 चोटि गीता पढेँ, तर मलाई जम्मा गीताका 4वटा पान्ना मात्र कण्ठ छन्, अरू कण्ठै छैन। सबै पढ्छु भनेर सबै जानेको छैन, तर जान्न पर्ने जुन गुदो छ नि, धर्मको गुदो, त्यो बुझिछु। त्यही भएर मैले तपाईँहरूको आँखा खोल्न खोजेको। कल्की अवतार आउने बेला भइछ, किताबमा लेखेको छ, पाप चरम रूपमा बढी छ। हेर्नुहोस्, राम्रोसँग सोच्नु, मैले पाप कसरी बढी छ। धर्ममा हेर्नु भ्रमित छ के मान्छे। धर्ममा भ्रमित कसरी छ भने शास्त्रमा कतैतिर केमा पुराणहरूमा कतै 4,32,000 छ अरे कलियुग भन्ने। भ्रमित नहुनुहोस्, म क्लियर भनिदिन्छु। भगवान बुद्ध आएको 2600 वर्ष अघि भन्ने तपाईँलाई थाहा छ है। जिसस क्राइस्ट आएको 2000 वर्ष अघि भन्ने थाहा छ। थाहा नभए गुगलमा जानुहोस्, when was Buddha कम भनेर हान्नुहोस् इङ्ग्लिस जान्नेले है, अथवा नेपाली जान्नेले नेपालीमा इन्फर्मेसन छैन है। जिसस क्राइस्टको हान्नुहोस्, त्यो पनि आउँछ, when did Jesus Christ come भनेर हान्नु, when did lord Krishna हान्नुहोस् है, when did lord Rama हान्नुहोस्, बस। त्यहाँभन्दा पहिलाको इतिहास स्थितिमिति छैन है लगभग लगभग। अब यदि भगवान श्री कृष्ण 5100 वर्ष अघि आउनुभएको हो, भगवान बुद्ध 2600 वर्ष अघि आउनुभएको र भगवान श्री कृष्ण भगवान राम 7500 वर्ष अघि 7000 वर्ष अघि आउनुभएको भने कलियुग 4,32,000 को भयो कसरी? नम्बर 1। नम्बर 2, अहिले जे भइरहेको छ यो अत्यन्त पाप होइन। संसारलाई हेर्नुहोस्, कलियुगमा मान्छेको बुद्धि भ्रष्ट हुन्छ भनेर लेखेको छ। धर्मको नाममा धर्म नाम मात्र सीमित हुन्छ भनेर लेखेको छ। तपाईँले अहिलेको धर्म भनेको मैले भने तपाईँलाई धर्म भनेको के हो? धर्म भनेको Christian, Buddhist, Hindu, Muslim, Jewish, Catholic, यस्ता यस्तालाई धर्म भन्नुहुन्छ भनेपछि नाम मात्रमा रहन्छ भनेपछि त्यहीँबाट प्रमाणित हुन्छ। धर्मका नाममा तपाईँले दान दक्षिणा दिनुभएकै छैन। कतिजनालाई दिनुभयो अहिलेसम्म? धेरै दिए, 100 रुपियाँ दसैँजनालाई दिनुभयो होला, अथवा 1000 रुपियाँ दसैँ, 10,000ले जानुहुन्छ स्वर्ग। तपाईँले गर्नुभएछ भीषण पाप है, झुटो बोल्नुहुन्छ, ठग्नुहुन्छ, कति भ्रष्टाचार गर्नुभएछ, कति लुट्नुभएछ, कति ढाँट्नुभएछ, कति छल गर्नुभएछ, कतिलाई धोका दिनुभयो है। धोका दिने सब यो पापै पाप हो। तपाईँको शरीरमा पाप लाएर पापै पापको फल तलतिर गइरहेको छ। तपाईँलाई जलन भएको छ, रिस उठेको छ, त्यही भएर तपाईँ त्यसले दुईटा घर बनाइछ, मैले दुईटा घर, त्यसले 10 करोड कमायो, म पनि कमाउँछु भनेर हिँडेको कारण त्यो पापको कारण हो। माथिपट्टि गएको फल राम्रा राम्रा हुन्छन्, तलपट्टि गएको नराम्रो हुन्छ। अब शरीरमा चक्रले कसरी काम गर्छ जम्मैलाई के थाहा छ? शरीरमा 7वटा चक्र छन् भन्ने थाहा छ। तपाईँले कुण्डलिनी भन्ने सुन्नुभएछ होला, शरीरमा चक्र छन् भन्ने सुन्नुभएछ होला। यो संसारमा अहिले जसलाई जसलाई थाहा छ नि 7वटा चक्र छन् भन्ने थाहा छ, तर मलाई 14वटा चक्र छन् भन्ने थाहा छ। हाम्रो शरीर परिपूर्ण ब्रह्माण्ड हो, यहीँ 3 लोक 14 भुवन छन् है हाम्रो शरीरमा। त्यही अनुसार मैले सब इन्फर्मेसन हालिछु है तलपट्टि, प्रमाणित सहित, गफ हानेको होइन, प्रमाण सहित। कुनै मान्छेले एउटा फोटो बनाएर राखिन्छ त्यहाँ, मैले बनाएको त्यो फोटो होइन, किनकि म फोटोग्राफर सर्फर होइन। अनि त्यो जुन मान्छेले राखिन्छ नि त्यहाँ, कुनै मान्छेको खोपडीले इमेजिन गर्न सक्दैन त्यस्तो। त्यो पिक्चर इमेजिन गर्न सक्छ, त्यो अवधारणा जुन 14 भुवनको छ शरीरमा भन्ने अवधारणा छ नि, त्यो इमेजिन गर्न सक्दैन। अनि त्यो फल चाहिँ जुन छ त्यहाँ दिने फल चाहिँ तल तल घट्दै घट्दै जाने र बिग्रिँदै जाने सातौं तहसम्म। अनि त्यो विचार बराबरमा आउने, अनि माथिपट्टि बढ्दै बढ्दै गएर राम्रो राम्रोमा बढ्दै मान्छेले गरेको के हुन्छ, 2-3 लेभलमा माथि जान्छ, अनि फेरि तल बिगार्छ, ठ्याक्क त्यो माथि बढ्दै बढ्दै राम्रो माथि राम्रो राम्रो माथि इमेजिन गर्न सक्नु पर्यो। त्यो भगवानको बाहेक अरू कसैको खुबी छैन है। 14 14वटा मिलाउनु पर्छ तलदेखि माथिसम्म। त्यही भएर खोपडी हल्लाउनुहोस्, हेर्नुहोस्, अधर्मको बाटो नहिँड्नुहोस्। धर्म भनेको तपाईँ भगवानका लागि, भगवानले तपाईँलाई आफूमा आधारित सृष्टि गर्नुभएछ भगवानले, अरू कोही पनि छैन। शून्य नै शून्यमा अरू कोही पनि छैन, केवल एउटा भगवान मात्र हुन्छ। अब आफू मात्रै भएपछि कोषमा आधारित सृष्टि गर्ने, आफैमा आधारित गर्ने हो। अनि आफैमा आधारित गर्ने तपाईँले बुझ्नुपर्छ। मरेपछि स्वर्ग जाने भने बा अर्कै हुन्छन्, आमा अर्कै हुन्छन्, माथिपट्टि अमैथुनिक सृष्टि हुन्छ भनेर किताबमा लेखेको छ है। अमैथुनिक भनेको माथिपट्टिका दुईटा स्वर्ग, ब्रह्मलोक र तपोलोकमा यौन अङ्ग पनि हुन्न, दिशा नै चाक पनि हुन्न, दुईटा नबसी सेक्स गर्ने आइमै पनि हुन्न, ब्रह्मचारी बस्ने हो। अनि त्यसमा जन्मिन्छ केमा? कमलको फुलमा जन्मिन्छ। अनि तपाईँका बा खोइ, अरू कसलाई बा भन्नुहुन्छ त्यो बेला? आमा कसलाई भन्नुहुन्छ? भगवानै हो के, भगवानै हो। सधैँ जुन जन्ममा पनि भगवान हो, जतिखेर चाहिने नि भगवान हो, अप्ठ्यारो परे नि भगवानै हो, जे परे नि भगवान हो। त्यही भएर भगवानको पछि हिँड्ने हो, अरू केही होइन है। यसका मतलब बालाई हेला अरे आमालाई होइन, सबैले गरेको देख्ने, सबैको आभारी हुने, सबैलाई माया गर्ने। सृष्टिको अवधारणा के हो भने सबैमा दया माया करुणा। तपाईँले मलाई माया गर्नु, मैले तपाईँलाई गर्छु, तपाईँले उसलाई गर्नु, उसलाई मर्नु। माया गर्ने बेला स्वास्नीलाई माया गर्ने छुट्टै हुन्छ, भाइ बहिनीलाई छुट्टै गर्नु होला नजिकैको आधारमा, नत्र भने बाँकी सबैलाई बराबर माया गर्ने, अथवा जसलाई धेरै गर्नुहुन्छ गर्नु, केही भएन। तर यो मनुष्य जीवन परीक्षाकाल हो के। 27वटा स्वर्ग छन्, 1 लाख वर्षबाट सुरु हुन्छ, यो 100 वर्षको छ है। यो सुख र दुःख, हाँसो र रोदन मिसिएको छ। माथिपट्टि सुख र दुःख भन्ने हुन्न, आनन्दै आनन्द हो।
है। आनन्दको तह बढ्छ। तपाईँले अहिले 10 गुणा, अहिले सेक्स गर्दा आउने आनन्द 10 गुणा बढ्छ। 27 तहमा जाँदाखेरि हिसाबै हिसाबको सृष्टि हो। त्यो तह बनाइयो किन? किन खरदार, किन पिउन, किन एकाउन्टेन्ट, किन लेखापाल अथवा सुब्बा, किन हाकिम, त्यसपछि फेरि सहसचिव, उपसचिव अथवा अनि त्यसपछि सचिव, मन्त्री, सचिव, मन्त्री, प्रधानमन्त्री बनाइयो किन? तह हो। जति तपाईँले कर्म गर्नुहुन्छ त्यसैका आधारमा माथि माथि पाउने हो। 27वटा बनाउनु भनेको 27वटा चेतना, 27वटा चेतना। अब चेतना कसरी? गाईको चेतना छुट्टै, भैँसीको चेतना छुट्टै, कुकुरको छुट्टै, है, सर्पको छुट्टै, फटाङ्ग्राको छुट्टै, गणौलाको छुट्टै, सबैको चेतना 84 लाख योनिको छुट्टै चेतना बनाउन सक्ने ड्याडीले 27वटा माथि बनाउन सक्नुहुन्न भन्ने छैन है। खास त लेखिएको छ किताबमा 63वटा चेतना बनाएको छ भनेर लेखेको छ, तर मैले त्यो 63वटा चेतनाको अवधारणा बुझिनँ। मैले बुझेको भनेको 31वटा मात्रै हो। अब तपाईँले पताउनुहुन्न भने तपाईँ विद्वान पढे लेखेको कहाँ जानु भने बुद्धिस्ट कस्मोलोजीमा जानु। अब बुद्धिस्ट कस्मोलोजीमा गएर भगवान बुद्धले लेखेर जानुभएको रहेछ। जसले हेर्छ त्यो इन्टरनेटमा बुद्धै बुद्ध रहन्छ। मैले तपस्या गरेको र अङ्ग्रेजी पढेको, अनि त्यो तपस्याको अवधारणाबाट अलिकति दिमागले शक्तिशाली रूपमा गीता पढेको, सम्पूर्ण धर्महरू पढेको है, मैले अध्ययन गरेको, स्वर्ग छन् भन्ने बुझेको, अनि त स्वर्गहरूको पहिल्यै सुनेको भएर त्यहाँ पढ्दाखेरि बुझेको। तपाईँले त्यहाँ जानुभयो भने कति समय छ, समय कति छ, देवताको नाम के हो, ठाउँको नाम के हो, त्यो कस्तो अवधारणा छ, सृष्टिको अवधारणा के हो, कुनलाई अरूप धातु भनिन्छ, कुनलाई रूप धातु भनिन्छ। अरूप धातु भनेको के हो? रूपै नहुनेलाई अरूप धातु भनिन्छ है। हामी जनन्द्रियको आनन्द भन्छौँ नि, ब्रह्मलोकमा नाक मुख कान आँखा केही नै हुन्न, शरीरै हुन्न। शरीर हुन्न भने शरीर चाहिँ हुन्छ, तर अर्कै शरीर हुन्छ, यस्तो जनन्द्रिय केही नै हुन्न, त्यसैमा आनन्द लिएर बस्ने हो है। अनि अर्कै तरिकाको आनन्द हुन्छ, अखण्ड आनन्द, त्यस्तो खालको स्वर्ग छ। एनिवे, अब त्यो छ भनेपछि तपाईँले यही जीवनमा त्यसको खोजी हेर्ने हो, बुझ्नुभयो नि? तपाईँ हराएर पैसा कमाएर हेर्नु त, मान्छे डाक्टर भएको छ दुःख गरेर 6 वर्ष, पाइलट इन्जिनियर भएको छ, कति मेहनत गरेको छ, अब जान्छ नर्क। हेर्नु त, त्यति गरेर नर्क जाने हो। तपाईँले पढेको विद्या भनेको शास्त्र पढ्नलाई, खोज्नलाई हो। जीवन त हलीले नै गुजार्छ नि, जीवन त मजदुरले नै गुजार्छ नि। अब तपाईँ यहाँबाट गएर नर्क जानुभयो भने के हुन्छ हेर्नु त, तपाईँ जनावर भएर फेरि कतिचोटि जन्मेर मर्नुहुन्छ। त्यो गर्ने कि तपाईँले यही जीवनमा स्वर्ग प्राप्ति गरेर लाखौं वर्ष करोडौं वर्षसम्म उता गएर उतैको उतै आउने, उतैबाट तपस्या गरे हुन्छ, उताबाट माथि गए हुन्छ, उतैबाट अम्के हुन्छ। तपाईँ भ्रमित नहुनुहोस्, यो सृष्टि भ्रम हो पुरै, भ्रमै भ्रममा बस्ने होइन। हेर्नुहोस्, तपाईँको स्वास्नीले तपाईँलाई कहिले धोका दिन्छ थाहै हुन्न। अब हेर्दाखेरि कसले गफै हानु भन्ने आउँछ, भनिदिन्छु म। मैले स्वास्नीको उदाहरण दिन्छु, तपाईँको उदाहरण दिन्छु। तपाईँ हिँड्नुभएछ, एउटा लोग्ने मान्छे जो अहिले कलियुगको प्रभावमा हुनुहुन्छ है, साथीभाइले गरेको देख्नुहुन्छ, सबैले वेश्यावृत्ति गर्छन्, तपाईँलाई थाहा छ। एउटी राम्री केटी आएर तपाईँलाई त्यत्तिकै फकाइदियो भने तपाईँ लुत्त परेर जानुहुन्छ र सुत्नुहुन्छ त्योसँग। अनि हुनसक्छ त्योसँग सेक्स गर्दा भीषण आनन्द आइदियो भने यता र उता मुख मैथुन र के मैथुन यता र उता गरिदियो भने त्यसैसँग आनन्द रहेछ भन्ने हुन्छ तपाईँलाई। अनि जानुहुन्छ उता उता, अनि स्वास्नीसित छोड्दै छोड्दै जानुहुन्छ। हेर्नुहोस्, यो गफै हानेको होइन, सृष्टि भ्रम, आफूले कहिले के गरिन्छ ठेगानै हुन्न। जबसम्म मनमा सत्य धर्म र न्यायको बाटो हिँड्छु भन्ने हुन्न नि, तबसम्म गल्ती गरी नै राखिन्छ। त्यही भएर धर्मको बाटो हिँड्नुहोस् भनेको त्यसले नै तपाईँलाई स्वर्ग तार्ने हो। तपाईँलाई धर्मको त्यो सुन्दर बाटो हिँडेर सुख नभएर तपाईँ अधर्मको बाटो हिँडेर सुख कसरी हुन्छ सोच्नु त अलिकति। तपाईँ अधर्मको बाटो हिँड्नुभएछ के? तपाईँ भ्रमित हुनुहुन्छ। साथीले त्यहीहरू भनेर त्यहीहरू भएछ, बाउ कम्युनिस्ट भनेर कम्युनिस्ट हुनुभएछ, बाउ काङ्ग्रेस भनेर काङ्ग्रेस हुनुभएछ है, बाउ एमाले भनेर एमाले हुनुभएछ। यस्ता यस्ता अवधारणा चल्ने तपाईँको नितान्त निर्णय तपाईँले गर्ने हो। बाउ नर्क गएको रहेछ भने तपाईँ किन नर्क जाने? अनि नर्क जानुहुन्छ, बाउले गल्ती गरेको पनि हुनसक्छ नि, होइन र? त्यो त तपाईँले छिचल्न पर्यो के। हाम्रो धर्म हराएको अहिलेदेखि होइन, 1200 वर्ष अघिदेखि कल्की अवतार, कलियुग सुरु भएको है। जम्मा चारवटा युगको अवधि 12,000 वर्ष छ। 4800 वर्ष सत्ययुग, 3600 वर्ष त्रेतायुग, 2400 वर्ष द्वापर युग, अनि यो युग चाहिँ 1200 वर्ष हो। त्यसरी राम्रोसँग बुझ्नु, छिचल्नु पर्छ। त्यही भएर सत्य र असत्य छिचल्ने काम तपाईँको हो, तपाईँले बुझ्न पर्छ। हेर्नुहोस् है, जे बुझे पनि होइन भने समस्या छ है। भगवान कल्की आउने रमाइलाका लागि होइन। अब जिसस क्राइस्ट पनि आउनुहुन्छ। अब म फेरि यता हिन्दू धर्मको भनिन्छु, तपाईँले उताबाट जिसस क्राइस्ट भन्नु, लौ यो इसाईको बुद्धि भएको रहेछ, यो त इसाई धर्म रहेछ भने। मैले सम्पूर्ण धर्म अध्ययन गरेँ भनिनँ र, सबै धर्म अध्ययन गरेर हरे कृष्ण हरे राम भजन नै सत्य धर्म हो है भनेर भनिन्छु, किनकि त्यो सनातन हो, सनातन नै सत्य हो है।
भनिन्छु मैले, ज्ञानबाट त्यो कुरो बुझ्ने हो। एनिवे, ज्ञान भनेको के हो, दिमाग हल्लिने। मैले 3 आई एटलासको हालिदिन्छु, विश्वयुद्धको मिति हालिदिन्छु, नेपालमा राजा आउने समय हालिदिन्छु, दिन हालिदिन्छु के राजा आउने यति यतिका गतेका दिन राजा आउँछ भनेर। नाम चाहिँ अहिलेसम्म हाले होइन राजाको है। भविष्यमा मैले यतिसम्म थाहा छ कि मलाई कुन देशमा अणुबम, सबै देशको थाहा छैन है। अमेरिका कतिवटा अणुबम पड्किन्छन् पनि थाहा छ, 95 हो कि कति 98, म अहिले भनिदिन्छु ल हेर्नुहोस् कतिवटा छन् अमेरिकाको है। क्यालिफोर्नियामा 27 मिलियन मान्छे मर्छन् है, 98 अणुबम पड्किँदो रहेछन् है, 98। अनि यताबाट फ्रान्समा 87वटा अणुबम पड्किन्छन् है। यतापट्टि फेरि अर्को छ के छ, यस्तो त क्यालिफोर्नियाको मात्र रहेछ 87वटा त है। अमेरिकाको यतापट्टि छ अर्को फेरि कतिवटा छन्, अमेरिकाको यतापट्टिको छुट्टै छ फेरि 95 यतापट्टि छ, क्यालिफोर्निया मात्र उता छ है विश्वयुद्ध हुँदाखेरि। अनि अर्को छ के जर्मनमा 32वटा छ, फेरि इन्डियामा 49वटा छ है। एनिवे, त्यहाँभन्दा अरू मैले रिसर्च गर्दैछु, थाहा हुन्छ है। ज्ञानबाट पहिल्यै थाहा पाउन सकिन्छ, ज्ञानको माध्यमबाट भगवानको खोजी गर्ने तरिका छ। त्यही भएर मैले चाहिँ विगत 10 वर्षदेखि यो सबै तपस्या गर्दै आएको भएर थाहा भएको ज्ञानको माध्यमबाट है। त्यही भएर मैले तपाईँलाई धर्मको बारेमा सम्झाउँदैछु। तपाईँलाई धर्मको बारेमा, धर्मको बाटो हिँड्नुहोस्। चाहे तपाईँले मैले भनेको नमान्नुहोस् ठिक छ, गीता पढ्नुहोस् न त। अब गीता पढ्नु, मैले तपाईँलाई सजिलो लगाएर गीताको पाना हालिदिन्छु, तपाईँलाई 4 पाना हालिदिएको छु तलपट्टि। गीता खोज्नुहोस्, यसैको तलपट्टि लिङ्कमा जानु, लिङ्कमा क्लिक गर्नु। तपाईँ अधर्मको बाटो हिँड्नुभएछ ठिक छ, मैले भनेको नसुन्नु, भगवान्लाई माया नगर्ने भए नगर्नु त नि, भजन गर्नु। त्यसो भए भजन गरेर स्वर्ग जानु, भजन गर्दा गर्दै माया बस्छ। होइन भने भगवान्लाई माया नगर्ने भन्ने कुन न कुनै हालतमा नि माया गर्न पर्छ है। तपाईँ चाहे नर्क जानुहोस्, जेसुकै होस्, भगवान्लाई माया गर्न पर्छ। हेर्नुहोस्, सिधै हो, जन्म दिने भगवान्ले तपाईँलाई माया गर्दा आनन्द आउने है, हरेकलाई माया गर्दा आनन्द आउने, सबैलाई माया गर्दा आनन्द आउने। अरू चाहिँ माया गरेर तपाईँले माया गरिन भन्दा स्वास्नीले छोडेर जाने, तपाईँको स्वास्नीलाई तपाईँले छोडेर जाने है। अनि सबैले छोराले बाउलाई माया, सबै माया माया, कुकुरले पनि माया गर्छ आफ्नो बाउलाई है। तपाईँले आफ्नो ड्याडीलाई माया नगर्ने अहिलेसम्म थाहा पाउनु भएको थिएन त नि। मैले भनिसकेपछि हामी हुस्सु भएको र चाहे तरिका सोचिएकै रहन्छ भन्ने सोच्ने हो कि अब त्यसपछि घमण्ड र अहङ्कार गरेर मैले किन गर्ने भन्ने हो है। तपाईँलाई माया गरेको फल खाने हो, 15वटा फल पाइन्छ माया गरेको, भजन गरेको है। माया भजन पूजा भनेको प्रशंसा हो, जय जयकार। टिको लाउने धर्म होइन, टिको लाउने, मन्दिरमा गएर हल लाउने, यसरी मूर्ति पूजा गर्ने, आरती बाल्ने, यहीँ आरती बाल्नु न, यसरी यहीँ आरती बाल्नु बाल्ने नै भयो भने, होइन भने आरती बाल्ने समय खरै खेल्न पारेन। यसो गर्नु मनमा नै भजन गरे, हरे कृष्ण हरे राम भन्दै आरती बाल्नु नि त के छ त नि। यतातिर मनमा नै गरेको छ, हातले नि काम गरेको छ, दिमागले नि। कर्मको फल तीनतिर पाइन्छ, सोचेको आधारमा, बोलेको आधारमा र गरेको आधारमा है। एनिवे, अब ती कुराहरू हुन्। तपाईँ अधर्मको बाटो हिँड्नुभएछ, धर्मको बाटो हिँड्नुहोस्। हामी भ्रमित छौँ, छोराले कहिले धोका दिन्छ थाहा हुन्न। आफूले सोचे जस्तो छोरो हामीले के सोचिन्छ भने मैले नै मेरो छोरालाई आफू जस्तै बनाउँछु अथवा आफूभन्दा राम्रो अर्कै निस्किन्छ। हरेकको देख्नु भएन, बाउले मलाई छोड्दैनन्, बाले मलाई भीषण माया गर्छन् भन्छन्। कसरी माया गर्छन्? माया गर्ने भए त त्यो एक्लै त बस्ने नै थिएनन् नि। गर्नु त गर्छन्, मायै नगरी त होइन, तर जति नै गरे पनि आखिर एक्लै बस्छन् गरे बुढेसकालमा मिल्न नसक्ने हो। तपाईँले स्वास्नी बिहा गरेपछि स्वास्नीले तपाईँलाई दिमाग भुट्छे, अनि त्यसपछि तपाईँ एक्लै बस्ने, त्यही बाउलाई तपाईँले छोड्नुहुन्छ। तर तपाईँले सोच्नुभएछ अहिले म त छोड्दिनँ भन्ने सोच्नुभएछ। हरेकको देख्दा देख्दै पनि बुद्धि नै बस्दैन है, बुझ्नुभयो नि? भ्रमित सृष्टि हो, पुरै भ्रमै भ्रममा कामरिएको हुन्छ हरेक कुराहरू। अब पैसाले बिहान उठेर पैसाका लागि काम गर्दाखेरि दुःख भइछ, पैसाका लागि नहिँडेको भए दुःखै हुन्थेन। पैसाका लागि दुःख भइछ, तर तपाईँले सोच्नुभएछ पैसाले सुख दिन्छ भन्ने सोच। कसरी यो पैसाले सुख? काम गर्न पर्ने भएपछि पैसाले सुख दियो र कामै नगरिकन खान पुगे पो सुख भयो त नि। सुख भनेको त त्यो हो नि, कामै नगरिकन खाने त्यो उपलब्ध छ। कसरी त नि? भगवानको भजन गर्ने, भगवानलाई माया गर्ने। मायामा यति ठुलो तागत छ कि संसार हल्लाउन सक्छ मायाले, ब्रह्माण्ड ध्वस्त पार्न सक्छ मायाले है। माया भन्ने त्यति ठुलो हुन्छ मायाले। हरेक कुरा हेर्नुहोस् संसारमा, मायाका अवधारणा हेर्नुहोस्। मायाले स्वास्नी बिहा गर्ने हो, मायाले लोग्नेले स्वास्नीसँग ऊ गर्ने मायाले हो। सब मायै मायामा आधारित सृष्टि छ। त्यही भएर भगवानले होइन भने भगवानले के का लागि सृष्टि गर्नुभएको लाग्छ? उत्तर दिनु मलाई, एउटा उत्तर दिनु। भगवानले तपाईँलाई हामीलाई सृष्टि गर्नुभयो के का लागि? केही उत्तर आउँछ तपाईँको? अनि हल्लेर ठिङठिङ हल्लेर बस्नलाई हो सृष्टि गरेको? ठिङठिङ हल्लेर बस्ने, काम गरेर बस्ने, स्वर्ग बनाइदिने, नर्क बनाइदिने, एउटा उद्देश्य नै केही छैन, त्यसै ठिङरिङ्ग बसेको छ, त्यसै हो र? एउटा उद्देश्य त होला नि।
हो, त्यो उद्देश्य के हो भनेको सन्तानले मलाई माया गर्लान्, म प्रति आभारी होलान्, अनि मैले तिनीहरूलाई फल दिन्छु, अनि फल दिन्छु अझै खुसी हुन्छन्, अनि अझै माया गर्छन्, अनि अझै फल दियो, अनि अझै खुसी हुन्छन्, अनि अझै फल दियो, अनि अझै। हो, यही हो अवधारणा, अरू केही पनि होइन। दिएको दिए, दिएको दिए, हामीले माया गरेको गरे गरे, त्यति हो। Nice and simple. एउटा ठुलो भगवान हुनुहुन्छ, ठुलो शरीर छ, ठुलो शरीरपछि ब्रह्माण्ड नबनाइ हुन्न, हामीलाई जीवन दिनलाई ब्रह्माण्ड बनाउनु पर्यो, शून्य शून्य बनाउनु मिलेन। अनि छोराछोरी पाउने, छोराछोरीलाई त्यही ब्रह्माण्डमा 3 लोक 14 भुवन बनाउने, तल र माथि हेर्छन्, जसले माया गर्छ त्यसले भक्ति हेर्छ, त्यो अगाडि बढ्छ, जो नजिकिन्छ, जसले चिन्दछ नजिकिन्छ, फल खान्छ, सकियो। नाइस एन्ड सिम्पल है। त्यसै क्रममा अहिले वर्तमान अवस्थामा पृथ्वीमा आइएको छ हामी आत्मा। नाइस एन्ड सिम्पल, सकियो, बुझ्नुपर्ने केही पनि छैन। जबसम्म तपाईँको भित्री ज्ञानले बाहिर खोज्नुहुन्न नि, तपाईँहरू अज्ञानी हुनुभयो भने तपाईँले भीषण दुःख पाउनुहुन्छ है। यो सृष्टि ज्ञानको खेल हो। भगवानलाई ज्ञान मनपर्छ, मैले रहस्य भनिदिन्छु तपाईँलाई है। भगवानलाई ज्ञान मनपर्छ किनभने भगवानमा भएको भनेको असीमित दया, असीमित माया, असीमित करुणा प्लस असीमित ज्ञान हो। त्यो बाहेक अरू केही छैन भगवानमा। अब त्यो नभएपछि भगवानलाई तपाईँले छिचल्ने पनि ज्ञानलाई हो, त्यो ज्ञान। त्यही भएर भगवानले छिचल्ने पनि ज्ञान दिएको, देख्ने पनि ज्ञान, फल खाने पनि ज्ञान, तपाईँले कल्पनै नसक्ने पाउने पनि ज्ञान, तपस्या गर्ने पनि बुझेर ज्ञान, हरेक कुरा ज्ञान भएको भएर भगवानलाई ज्ञानी व्यक्तित्व मनपर्छ है। तपाईँले जबसम्म भित्रबाट आउनुहुन्न, अब भगवानसँग तपाईँ टाढिनुहुन्छ के, ज्ञान भएन तपाईँले सोच्नु भएन तपाईँ टाढिनुहुन्छ, टाढिएपछि तपाईँले फल खान पाउनुहुन्न। अनि तपाईँले आफै सङ्घर्ष गर्छु र म दुःख गरेर खान्छु, भगवान चाहिन्न भने जस्तो अवधारणा व्यक्त गर्नुभयो क्या तपाईँले। अनि तपाईँको जीवनमा उन्नति प्रगति कसरी हुन्छ? त्यही भएर बुझ्नुहोस् है, न्यु खोजेर हिँड्ने होइन, उपाय छैन के, उपाय नभएपछि चुप्प लाएर स्वीकार गर्नुहोस्। एनिवे, धर्मको बाटो हिँड्नुहोस्। मैले भनेको नमान्ने भए किताब पढ्नु, शास्त्र पढ्नु। तपाईँ अधर्म भएर मैले झकझकाएको मात्रै हो, अरू केही पनि होइन। तपाईँ अधर्मको बाटो हिँड्नुभएछ है। 17,000 मान्छे मार्ने, हेर्नु, सबै सन्तान भगवानको सन्तान, हामी सबै बराबर। त्यसलाई पनि दुख्छ, मलाई पनि दुख्छ, उसलाई पनि दुख्छ, उसलाई पनि दुख्छ। तर जङ्गला गएर मान्छेको बुद्धि भुटेर गरिबहरूलाई ए सामन्त फाल्ने हो, राजा भनेको सामन्त हो अनि भनेर भुटेको दिमाग भुटेर अनि मान्छे मारेर अनि त्यसैलाई तपाईँले प्रधानमन्त्री बनाउनु भयो दुई दुईचोटि। अनि बाबुराम भट्टराई सबभन्दा पढे लेखेको, कहिल्यै फेल नभएको, बोर्ड फसेको भएको मान्छेको बुद्धि जङ्गलमा गएर मान्छे भुट्नु नै सही हो, जङ्गलमा गएर मान्छे मार्नु नै सही हो, अनि देशमा प्रधानमन्त्री हुन्छु भनेर भ्रष्टाचारहरू नै सही हो भनेर सुहासिनीलाई भ्रष्टाचार भनेर दक्षिण एसियाको सबभन्दा भ्रष्टाचारी ऐमै भनेर नाम चिनिएको प्रधानमन्त्री हुने बेलामा है। गरिबहरू मान्छे होइनन् कि भने जस्तै डोजर लगाएर गरिबको घरै भत्काउने है, त्यस्तो हो। राजा भनेको राजाले जनता पाल्ने हो, राजाको काम। राजाले धनी त यसै पनि पालिएका छन् नि, धनीलाई त पाल्नै पर्दैन नि, गरिबलाई पाल्ने राजाको काम हो। अब प्रधानमन्त्री भएको मान्छेले डोजरले लर घर भत्काइदिन्छ। अब ती ईश्वरका सन्तान होइनन्, तीप्रति दया कसले गर्छ त्यसो भए? तपाईँले तपाईँका सन्त, तपाईँका साथीभाइ, इष्टमित्र, गरिब मान्छेलाई लखाट्नु भयो, अनि त्यो मर्ने, अब त्यसलाई मर्ने अधिकार हो। त्यही हो तपाईँको बुद्धि पढे लेखेको मान्छेको, त्यो मर्ने, अब त्यसलाई बाँच्ने अधिकारै छैन। ए बा, तपाईँले के गर्दै हुनुहुन्छ हेर्नु त, अनि कस्ताको समर्थन गरेर हिँड्नुभएछ। तपाईँलाई स्विजरल्यान्ड बनाउने भनेर स्विजरल्यान्ड बनाउने के हो? 70 अरब डलर राखेको छ स्विजरल्यान्डमा। आजभन्दा 12 वर्ष अघि 12 अरब रुपियाँ राष्ट्र ब्याङ्कमा ल्याउन खोजेको स्विजरल्यान्ड रोक्दियो। 6 वर्षमा पैसा दोब्बर हुन्छ ब्याङ्कमा राख्ने भने। 12 अरबको 24 अरब भयो, अनि 24 अरबको फेरि 6 वर्षमा 48 अरब हुन्छ, प्लस अरू थप यताउता चोरेको अरेको लुटेको 70 अरब त्यहाँ छ है, 70 अरब। अब त्यसले गर्ने के होला ल हेर्नुहोस्, कति ठुलो समस्या छ। बुद्धिको थोपो छैन है। बुद्धिको थोपो कसरी छैन म प्रमाणित गरिदिन्छु। अब यहाँ नेपालमा अब अहिले छ, यो नेपालमा जेनजीको आन्दोलन आइछ है, मान्छे छन्, अझै भाषण गरेर हिँडिछ है। 10 करोडको घर थियो त्यो जलाइदिए, अब 20-30 करोडको घर किन्यो भने फेरि बस्नलाई जनताले त्यत्रो पत्रिका छापिहाल्छ, एउटा पत्रिका आएर, अनि जनताले यत्रो पैसा कहाँबाट आयो भने त्यो पनि प्रयोग गर्न पाउन्न है, प्रयोग गर्न पाउन्न है। छोरो छैन, छोरी छे, उतापट्टि बिहारेको छ, उसले आफ्नै जागिराखेको छ, मेयर भइछ है, मेयर भइछ है, मेयर भएको मान्छे मेयर भएछ उतापट्टि है। अनि यतापट्टि बिरामी भयो उपचार गर्न जानुपर्छ अरू देशमा है, खुरु खुरु यहाँ केही लगानीहरू दुईटा गाडी किने थाहा पाइहाल्छ, पत्रिकाले लेखिहाल्छ, जेनजी आन्दोलन लिन्छ, जेनजीले जलाइहाल्छ। अब त खुरुक्क अमेरिका गएर नबसेर है त्यहीँ जाने, हेलिकप्टर चढ्ने, राम्रो हवाईजहाज किन्ने, यहाँ हवाईजहाज किन्न पाइन्न, एयरपोर्ट सानो छ, अमेरिका एयरपोर्ट हुन्छ, हवाईजहाज राख्न पाइन्छ, पैसा तिरेपछि ठुलो एयरपोर्ट, हेलिकप्टर 2-3 वटा किन्ने, मजाले 10वटा 20वटा नोकर चाकर राख्ने, 10वटा गाडी किन्ने, मजाले खाने, जे भनौँ त्यही खान पाइन्छ। रोगको उपचार पुलिसलाई फोन गर्दा बित्तिकै आउँछ है, स्वास्थ्यको उपचार उतै हुन्छ, बुढो भइछ त्यहाँ गएर ज्यान जोगाएर आनन्द नलिएर जीवनको आनन्द लिने भनेर पैसाको भ्रष्टाचार गरेको छ, अनि त्यो पनि गर्न सक्दैन। भनेपछि कति घटिया, कति तुच्छ, कति बुद्धि नभएको। अनि त्यसको पछि हिँड्नुभएछ तपाईँ, त्यसमाथि उतापट्टि गएर जनता भड्काएर हामीले गणतन्त्र ल्याएको हो, गणतन्त्र राम्रो, कसरी गणतन्त्र राम्रो भयो, गणतन्त्रले के अरो उपाय, गणतन्त्रले राम्रो गरेको भए जेनजी आन्दोलन आउँथ्यो यसरी? उपाय नभएपछि बच्चा बच्चाले आन्दोलन गरेर जलाए, देशै जलाउने, त्यस्तो पनि हुन्छ है। देश खतम भएर यस्तो भइछ। अझ हिँड्नुभएछ त्यसैको पछि अब केपी ओली छ अर्को, के भनिन्छ अस्ति आएर, अब हामी नेपाल ठप्प बनाउने हो, देश होइन चक्काजाम होइन देशै ठप्प। किनकि के भनिन्छ, तपाईँ भड्किने कसरी हो थाहा छ? देश ठप्प बनाउने भड्किनुहुन्न तपाईँ भड्किन्छ कसरी, कुन नाराले भड्किनुहुन्छ भने एमाले भनेको खतरा हो, एमाले यस्तो खतरा कोही छैन हो, त्यो एमाले खतरा भन्नेले तपाईँ भड्किनुहुन्छ के? समस्या त्यो हो। तपाईँलाई देश ठप्प बनाऊँ भन्नेले भड्किन्न, एमाले भनेको खतरा हो, एमाले यस्तो खतरा कोही छैन, हामी एमाले हो, एमाले, अरे छाती पिटेपछि हो है हामी त एमाले पो हो भन्ने आउँछ के, त्यसले हो दिमाग भड्काउने, बुझ्नुभयो नि? त्यही भएर प्रचण्डले अब जातीय युद्ध गराउँछ, अब ठोकाठोक हुन्छ। मैले विश्वयुद्धको मिति हालेछु, नेपालमा बाँच्ने 90 लाख हो। तपाईँले मेरो भिडियो हेर्नुहोस्, मैले भविष्यका भविष्यवाणीहरू देखेछु है। भविष्यवाणीहरू त 3 I atlas के हो, पृथ्वीभित्र उपदेवता छन्, सबै पृथ्वीभित्र सहदेवता छन्, कसैलाई थाहा नभएको भनिछु। त्यो बुद्धिस्ट कस्मोलोजीमा गयो भने हेर्नुहुन्छ, देख्नुहुन्छ। त्यो किताबमा राखेको, त्यो इन्टरनेटमा राखेको कसैले बुझ्दा रहन्छन् के, जसले बुझिन्छ त्यसले मनमा राखेछ, भिडियो बनान्छ। मैले चाहिँ बुझेको भएर, तपस्या गरेको भएर, मानव कल्याणको उद्देश्य बोकेर हिँडेको भएर भनेको। मेरो उद्देश्य के छ? भगवानको भक्ति गर्ने, ज्ञान पाउने र सम्पूर्ण अहिले मानव जगतलाई कल्याण गरेर स्वर्ग तार्ने, सबैलाई जन्म र मृत्युको बन्धनबाट मुक्ति दिलाउने है, अरूको कल्याण गरेर आफू खुसी भएर आनन्दित भएर बस्ने। मलाई कुनै पैसा कमाउनुहरू केही छैन, तर भगवानको भक्ति गरेपछि पैसा सैसाको मतलब हुन्न, बुझ्नुभयो नि? ज्ञान भन्ने छुट्टै हुन्छ। अब ज्ञान भन्ने कस्तो मैले हालेछु, तपाईँलाई ज्ञान भन्ने थाहै छैन। गीतामा भनिएको छ यो अज्ञानै अज्ञान छ भनिएको छ। तपाईँले सोच्नुहुन्छ ज्ञान भनेको नमस्ते, मिठो बोल्ने, राम्रो कुरा गर्ने, पाहुनालाई सत्कार गर्ने, घमण्ड छैन है ममा, म घमण्डी छैन भनेर मिठो बोल्ने, त्यसैलाई भन्नुभएछ ज्ञान भनेको है। तपाईँको बुझाइको ज्ञान त्यही हो, मलाई थाहा छ है। त्यो ज्ञान भनेको त्यस्तो, त्यो पनि हो ज्ञान पनि, त्यो पनि, तर तल्लो लेभलको सबैभन्दा तल्लो, त्यो त कति नम्बर भनेको 0.005 मा पर्छ। त्योभन्दा अझ पाँचौँ गुणा तपाईँले ज्ञान नबुझेको भएर मैले ज्ञानलाई 5 तहमा विभाजन गरेको छु है। भनेपछि त्यतिसम्मको बुझ्न बाँकी छ तपाईँले ज्ञान भनेको है। ज्ञान भनेको आश्चर्यचकित हुन्छ, तपाईँले कल्पना गर्न नसक्ने हुन्छ। कस्तो हुन्छ भन्ने एउटा एक सेकेन्डमा यहाँबाट ब्रह्मलोकमा जान मिल्छ, एक सेकेन्डमा भिसा नपाइकन अमेरिका जान मिल्छ। भगवानले सृष्टि गर्नुभएको हामीलाई अमेरिका छुट्टै यहाँ छुट्टै भनेर होइन के, हामी जहाँ पनि ब्रह्माण्डभरि घुम्ने नाच्ने रमाइलो गर्ने भनेर बनाउनु हुन्छ। भीषण हेर्नु त, इमेजिन गर्नु, तपाईँ पढे लेखेको विद्वानले यो बुद्धि कसरी बनिन्छ, बोसोको डल्लो है। भगवान भनेको एउटा जीवित आत्मा हो। जीवित आत्मा भनेको के हो थाहा छ? ओम हो। ओम भनेको के हो थाहा छ? एउटा आवाज हो। एउटा आवाज जिउँदो छ है, एउटा आवाज जिउँदो हुनुहुन्छ भगवान। त्यो आवाज हो के, जसको रूप पनि हुन्न, रङ हुन्न। यहाँ आवाज आउँछ नि, ढङ्गहरूलाई आवाज आउँछ, त्यो आवाज हो के। त्यो आवाजको त्यस्तो क्षमता, त्यस्तो ज्ञान, त्यस्तो दया, त्यस्तो माया, त्यस्तो करुणा, सन्तानलाई जन्म दिएर त्यत्रो त्याग गरेर विश्राम नगरिकन 27वटा स्वर्ग बनाएर आनन्दै आनन्द बनाएर काम गरेर न्याय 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 गरेर आफूलाई माया गरेदेखि फलै फल फलै फल दिएको दिए दिएको दिए गर्ने, अनि फेरि यो सृष्टि सकिन्छ, फेरि अर्को सृष्टिमा फेरि जनतालाई जन्म दिने, फेरि दिने हो है, अरू छँदै छैन, दिने आफैले हो, फेरि जन्म दियो अर्को सृष्टि, फेरि माया गरेर जन्म दियो, यही गरेर बस्ने हो। बारम्बार यस्तै सृष्टि चलिरहन्छ। अब सृष्टि अर्को खाले होला, त्यो छुट्टै हो, तर गर्ने चाहिँ छोराछोरीलाई जन्म दिएरै बस्ने हो, नत्र एक्लै धुमधुम्ती बस्ने कुरो हुन्न है। एनिवे, त्यही भएर भगवानको जीवन देखेर पनि दया लाउनुपर्छ क्या तपाईँलाई, बुझ्नुभयो नि? आफ्नो ड्याडी हो, आफ्नो पनको आवाजले नि माया लाउनुपर्छ, बुझ्नुभयो नि? मलाई त माया लाउँछ, मलाई त भगवान्ले दिनुभयो भनेर माया लाउन्न, मलाई के भनेर माया लाउँछ भने भगवान जन्म हुनुभयो है, त्यो शून्य न शून्य जन्मदाखेरि यदि भगवानलाई है भगवानले सृष्टि गर्न नमिल्ने भइदिएको भए, भगवानसँग त्यो ज्ञान भन्ने नआइदिएको भए, भगवान एक्लै धुमधुम्ती बस्दाखेरि के गति हुन्थ्यो होला बिचरा भगवानको है। हामी त्यही भगवानको भित्रपट्टि छौँ, हाम्रो अस्तित्व छैन, बाहिरपट्टि नि खासै अस्तित्व छैन अहिलेलाई, छ छनलाई, भित्रपट्टि पछि अब अस्तित्व हुन्न उनलाई हाम्रो। तर पनि त्यो भगवान ज्ञान नभइदिएको भए के हुन्थ्यो होला? बिचरा एक्लै धुमधुम्ती बस्यो छ, मर्नु कहिल्यै छैन, त्यत्तिकै बस्यो छ बस्यो छ, के गति हुन्थ्यो होला? मलाई त्यसमा माया लाउँछ के। तर त्यो भएन, राम्रो भयो, हामी जन्मन पाइयो, भीषण आनन्द आइछ है, आनन्द आइछ नि होइन? हो त्यही हो जीवन। त्यही यो त केही नै होइन, योभन्दा 10 गुणा सेक्स गरे भन्दा 10 गुणाको आनन्द छ। तपाईँलाई जानकारी दिएको है मैले, यहाँभन्दा 10 गुणा आनन्द छ सेक्स गरे भन्दा बढी, अखण्ड आनन्द छ, 24 घण्टा आनन्द, असीमित आनन्द छ। तपाईँ आफैलाई आफैलाई दुईटा चारवटा 100वटा लाखवटा हजारवटा करोड अरब खरब शङ्खवटा, 100 शङ्ख अरब शङ्ख 100 शङ्ख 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 बनाउन मिल्छ है। अब कसरी दुईटा बनाउन मिलेपछि सबै बनाउन मिल्छ के? भगवान विष्णु, जब भगवान विष्णु शून्य नै शून्यमा हुन्छ, ब्रह्माण्ड बोकेर बस्नुभएछ, अनि त्यही भगवान विष्णु आउनुहुन्छ भगवान कृष्ण बनेर, दुईटा भए। हो त्यो दुईटा भएपछि तिनटा बनाउनु मिल्यो, चारवटा बनाउनु मिल्यो, 100वटा करोड जति पनि बनाउनु मिल्यो। क्लियर कुरो प्रमाणित हो क्या सबै कुराहरू, गफै भनेको एउटा पनि छैन है। यसरी सृष्टिको अवधारणा छ है। एनिवे, तपाईँ अधर्मको बाटो हिँड्नुभएछ, भिडियो लामो भयो, तपाईँले हेर्न खोज्नुहुन्न है। यो चाहे केटी होस् केटो होस्, हामी भ्रमित छौँ। हेर्नुहोस् है, बाआमाले कहिले धोका दिन्छन् थाहा हुन्न। यसको मतलब बाआमाले सबैले धोका दिन्छन् भन्ने हुन्न, तर कहिले हुन्छ र कुन सिचुएसन घट्छ भन्ने थाहा हुन्न कि हामी कहिले मरिन्छौँ भन्ने ठेगाना हुन्न। तर मनमा म कहिले मर्दिनँ भन्ने सोचेर हिँडेको हुन्छ। म बुद्धिजीवी छु, म बुद्धि पुऱ्याउँछु र मर्दिनँ भन्ने सोचिएको हुन्छ है। मान्छे बिरामी भएका छन्, हामीले म चाहिँ स्वास्थ्यकर खान्छु, अरू जस्तो छैन, म चाहिँ स्वास्थ्यकर खाएको भएर मलाई रोग लाउन्न भनेर हिँडिएको हुन्छ। भ्रमित छ क्या पुरै है। पढे लेखेर पैसा कमाउँछु, म ठुलो मान्छे हुन्छु भनेर हिँडिएको हुन्छ। कहाँ गएर भुङ्गा नजाकिन ठेगानै हुन्न है। भोट हाल्न गइन्छ नेतालाई, यसले राम्रो गर्छ भने त्यसले धोका दिन्छ, थाहै हुन्न। जतिचोटि धोका भयो नि बुद्धि पस्दै पस्दैन। फेरि अर्को आउँछ, त्यसलाई फेरि त्यसले धोका दिन्छ भनिन्छ, फेरि धोका दिन्न भनिन्छ, फेरि आउँछ, फेरि अब यसले दिन्न भनिन्छ है। साथीहरू हेर्नु त तपाईँ कति साथीहरू चेन्ज गरेको गरेहरू हुन्छ, कति आफूले सोचे जस्तो साथी नै फेला पर्दैन है। साथी नै हुन्न त्यो साथी कुन चाहिँ है, कुन चाहिँ हुन्छ, के हुन्छ, के हुन्छ, कुन चाहिँ कहिले कहाँ के गर्छ के गर्छ ठेगानै हुन्न। कसैको पनि ठेगान दिन सकिन्न के। एउटै मात्र भनेको पुर्याउने, गर्ने र दिने, जसलाई नदिएर सुखै छैन का, त्यो भनेको भगवान ड्याडी हुनुहुन्छ। किनभने उहाँको शरीर अविनाशी छ, बोलेको किन पुर्याउनु नहोला त नि? आफ्नै ड्याडी भएपछि सोच्नु त, जो अविनाशी छ उसले नदिए कसले दिन्छ? तपाईँ भ्रमित भएर दिँदै नदिएको नेताको पछि हिँड्नुभएछ, दिएकै छैन र पनि दिन्छ भनेर हिँड्नुभएछ। अनि यत्रो सृष्टिहरू सबै दिने भगवान आफ्नै ड्याडीको पछि हिँड्नुभएको छैन। तपाईँ भ्रमित हुनुहुन्छ के? तपाईँ पैसाको पछि हिँड्नुभएछ, त्यो पनि हिँडिन्छ, म पनि हिँड्छ, सबैले यसो गरिन्छन्। अनि सबैले त्यसो गरेर तपाईँ आफूले आफूलाई बुद्धिमान सोच्नुहुन्छ, अनि आफूले सही निर्णय गर्नु परेन, कहिले गर्नुहुन्छ है? पाप हो यो, कलियुग भनेको पाप हो। भगवान कल्की आउने भनेको पापीको नाश गरेर सज्जनको रक्षा गर्न आउँछु भनेर भगवान श्रीकृष्णले भन्नुभएछ। त्यसको मतलब त्यही हो। त्यही भएर बुझ्नुहोस्, हेर्नुहोस्, मैले जिसस क्राइस्ट आउने मिति पनि हालिदिन्छु है, सबै हालिदिन्छु। 19 गते आउने, मार्चको 19 गते, 27 गते राजा आउने, 19 गते विश्वयुद्धको सुरुवात हुने। तर विश्वयुद्धको सुरुवात 19 गते त्यो बिजुली गएर संसार अन्धकारमा गए पनि खास विश्वयुद्ध सुरु हुने 21 गतेबाट हो है, 21 गतेबाट। अब कति दिनसम्म चल्छ त्यो अहिले मैले गोप्य राखेँ, अहिले यहाँ चाहिँ मैले गोप्य सोप्य राख्दिनँ, मैले भनेरै छोड्छु। अब एउटा भिडियोमा कुन चाहिँमा भन्छु, तपाईँले हेरेर थाहा पाउने हो मैले, किनभने ज्ञानलाई गोप्य राख्नुपर्छ है, ताकि तपाईँले ज्ञान खोज्दै खोज्दै आउनु है, ज्ञान खोजिन्छ भनेर, नत्र भने यही भिडियो भने कुरो बुझिहाले भन्नुहुन्छ है। त्यो भनिदिएपछि खोज्नुहुन्छ, खोजेपछि नसो बस्छ, नसो बसेपछि अनि हेर्दै हेर्दै गइन्छ र कुरो बुझिन्छ। तपाईँलाई बुद्धिजीवी बनाउनु खोजेको मैले है, त्यसो गरेर। एनिवे, अरू गोप्य कुराहरूदेखि रहस्यदेखि भगवान कल्की को, कहाँ, कहिले, किन, कसरी है, हरेक कुरा कहिले आउने, कहिले नआउने, कहिले मर्ने, त्यसपछिको जीवन के हुने, सब हालिदिएको छु ब्रह्माण्डको। खोज्ने नखोज्ने काम तपाईँको है। तपाईँ केमा बोल्नुभएछ मलाई थाहा छ सबै। तपाईँ फेसबुकमा बोल्नुभएछ, टिकटकमा बोल्नुभएछ, इन्स्टाग्राममा बोल्नुभएछ, ट्विटरमा बोल्नुभएछ, युट्युबमा बोल्नुभएछ। युट्युबै हेर्ने हो भने ठिक छ, कल्की अवतार भनेर हाल्नु, 5000वटा 10,000वटा भविष्यवाणी आउँछन् है उता हिन्दीमा, नेपालमा जम्मा दुईटा भनेपछि नेपाल कति पछि रहेछ। त्यही भएर मान्छेहरू भ्रमित भएर थाहै छैन के कल्की अवतार आउने भने थाहै छैन। आउने आउने बेला भएछ, अब आउँछ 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 भनेर हालेको हालै छ नि इन्डियामा, यहाँ चाहिँ थाहै छैन है। कलियुग भनेको यति खतम हुन्छ अरे कि धर्म नाम मात्रको रहन्छ, धर्मको स्थापना आउने हो। धर्म हराएको छ भने तपाईँले स्वीकार गर्नुहोस् कि म धर्मको पक्षमा रहन्छु भनेर है। अलिअलि मात्र छन्, पार लाउने भनेको 800 करोडमा 3 देखि 5 करोड तार लाउने है, को को तार हो। एनिवे, त्यही भएर मैले सबै कुराहरू भन्दैछु तपाईँलाई, क्लियर कट त्यही हो। तपाईँले धर्मको बारेमा गलत बुझ्नुभएछ। धर्म भनेको दया, माया, करुणा। तपाईँको जन्म भगवानलाई माया गर्नलाई जन्मेको, भगवानको भजन गर्ने, मनमा नै कुनै मन्दिर सन्दिर जाने होइन, मूर्तिमा अर्पण गर्ने होइन, गेरु वस्त्र लाउने होइन, खजुरे मुजुरे बजाउने होइन, यताउता हिँड्दा डुल्दा मनमा नै बोल्ने, माया गर्ने, मनमा नै कुराहरू मनमा सोचेको थाहा पाउनुहुन्छ। सब भगवानै भगवान, हाम्रो शरीर सब दिमाग हरेक कुरा भगवानबाट बनिन्छ, पुरै थाहा हुन्छ। एउटै शरीर हो, जोडिएको छ, अलग्गै छैन, सब कनेक्टेड हो। यति सस्तो कस्तो कनेक्टेड हो भने एउटा ठुलो फलामको पत्ता एक ठाउँ ल्याएर इलेक्ट्रिसिटी जोड्नुहुन्छ नि, अनि जहाँबाट पनि करेन्ट लाउँछ नि, हो त्यस्तै शरीर हो ठ्याक्कै। त्यो केन्द्र बिन्दुलाई सब थाहा हुन्छ कहाँ कुन कान के भइछ भन्ने, पुरै त्यस्तो है। अब त्यही भएर शास्त्रको खोजी हेर्नुहोस्, धर्ममा नहराउनुहोस् हेर्नुहोस्। अब धर्ममा अहिले तपाईँले सोच्नुहुन्छ होइन होला होला जस्तो पनि लाउँछ, होइन होइन जस्तो पनि लाउँछ, नत्र उत्तर दिनु मलाई, भगवान्ले सृष्टि किन गर्नुभयो? एउटा कारण त होला नि, होइन र? कारण नभई कसैले केही गर्छ जीवनमा? तपाईँले कहिले कुन दिन कारण नभइकन एउटा केही काम गरेको देखाउनुहोस् ल। बिहान उठ्नु पनि कारण हो के? निदाएपछि उठ्नु, अब म उठ्छु र दिनको सुरुवात गर्छु भनेर कारण हो त्यो। हग्नु पनि कारण हो, मुत्नु पनि कारण हो, आफूलाई मुक्ति खोजेको, खाना खानु पनि कारण हो, पेट अगाउला भनेर है, सुत्नु पनि कारण हो, सेक्स गर्नु पनि कारण हो, चुम्बन गर्नु पनि कारण हो, नाकबाट सास फेर्नु पनि कारण हो है। तर सास फेर्नु चाहिँ एउटा यस्तो चिज छ कि अटोमेटिक भइरहेको हुन्छ। आँखाले हेर्नु पनि कारण हो, कानले सुन्नु पनि कारण हो है, तर कानले आफै सुनिन्छ के, बुझ्नुभयो नि? तर सुन्न खोज्ने चाहिँ कारण हो, बुझ्नुभयो नि? त्यही भएर सबै त्यसरी कारण हुन्छन्। हरेक कारण चाहिँ एउटा न एउटा कारण र उद्देश्य बिन कसैले पनि गर्दैन है। भगवानले मायाका लागि सृष्टि गर्नुभएको त्यो किताबमा लेखेको छ, मायाका लागि लेखेको छैन। यो चाहिँ अहिलेसम्मको प्रथम चतुर्युग भएको भएर मान्छेहरूलाई थाहा नभएको। मैले दिव्य ज्ञान पाएको छु। दिव्य ज्ञान मैले गायत्री मन्त्र फलानु फलानु समयमा जपेको भएर, ध्यानको माध्यमबाट आराधना गरेको भएर, त्यो पनि मैले सबै हालिदिन्छु, तलपट्टि सबै हालिदिन्छु, अझ बाँकी रहेको पनि कसरी ईश्वर ज्ञानको माध्यमबाट ईश्वरको भक्ति गर्न सकिन्छ भनेर। अब पताउनेले पताउनुहुन्छ, नपताउनेले पताउनुहुन्न। भिडियो हेरेपछि मेरा कुराहरू बुझ्नुहुन्छ, पताउनेले पताउनुहुन्छ। मैले पताउनु नपताउनु तपाईँलाई भन्दिनँ, जे आफूले मन लाउँछ त्यही गर्नुहोस् है। मैले यति भन्छु तपाईँलाई, धर्मको बाटोमा हिँड्नु, धर्म भनेको अधर्म होइन, धर्मको बाटोमा हिँड्नु, धर्म भनेको भगवानको भक्ति नै धर्म हो। गीतामा लेखेको छ। मैले गीताका 4 पाना हालेको छु, त्यो 4 पाना पढ्नु भयो भने छ्वाङ्ग हुन्छ, ओहो कुरो त यस्तो रहेछ भनेर। मेरा आर्टिकल त लेखेको एउटा आर्टिकल छ, सर 10 देखि 15 मिनट निकाल्नुहोस्, 15 मिनट तपाईँको जीवनको समय मलाई दिनुहोस् र त्यहाँ क्लिक गरेर हेर्नुहोस्। गीताको पाना त्यो छ है, माथिबाट क्लिक गर्दै गर्दै जुन झ्याउ लाउँछ होला तपाईँलाई, क्लिक गरेर त्यहाँ 20 40 50, मैले 700 800वटा कुराहरू हालेको छु है, 900वटा भिडियो, कतिवटा भिडियो भइसके है, रिल्सहरू कति छन् कति छन्, रिल्सतिर जान परेन, रिल्समा गएको बेला रिल्समा देख्नु भने क्लिक गर्नु होला, जहाँबाट क्लिक गरेर लाने चाहिँ एउटैमा जान्छ, केन्द्रबिन्दु एउटै छ है। त्यहाँबाट क्लिक गर्दै गर्दै गीता भनेर लेखेको छ, गीतामा जानु होला, गीता पढ्नु होला। एकचोटि पढ्नु भयो भने तपाईँको आँखा खुल्छ। मैले खुल्दिन्छु, गीतालाई बयान गरिदिन्छु। मान्छे गीतामा भ्रमित भएको छ है, गीता नबुझेर। ज्ञानको खोजी समस्या के हो भने गीताको तैँले मात्र कसरी बुझिस् भन्ने हुन्छ क्या प्रश्न है। मैले गीता 10 चोटि पढेँ नम्बर 1। अनि गीतामा ज्ञान कस्तो हुन्छ भने पाना नम्बर 2 मा एउटा लेखेको हुन्छ, पाना नम्बर 48 मा अर्को लेखेको हुन्छ, पाना नम्बर 450 मा एउटा लेखेको हुन्छ, पाना नम्बर 966 मा एउटा लेखेको हुन्छ। अनि ती चारवटा कुरालाई ल्याएर एक ठाउँ जोडेपछि कुरो ठ्याक्क बल्ल बुझिन्छ, नत्र बुझिन्न। हो त्यही चाहिँ मैले छिचलेर ल्याएर त्यहाँ लेखेको भएर, अनि मैले त्यो गीताको त्यो पानो जुन छ त्यहाँ मैले हातले लेखेको छैन, गीताको पानो लेखेको छ त्यो, त्यसलाई मैले फोटो खिचेर हालिदिन्छु, त्यही भएर मैले लेखेको होइन। अनि शरीरमा मैले त्यो हामीले शरीरको चक्रमा 14वटा छन् भने त्यो पनि हालिदिन्छु, त्यो कसैले इमेजिन गर्न सक्दैन, त्यो पनि भगवान्ले हो भने तपाईँलाई त्यो हेरेपछि प्रमाणित हुन्छ। मैले हाम्रो शरीरमा चक्रले कसरी काम गर्छ, कसरी कर्मको फल पाइएको हुन्छ, त्यो सबै हालिदिन्छु। हेर्नुहोस्, 3I भनेको के हो, विश्वयुद्धको अघि नै भनिसकेँ, यी सबै हालिदिन्छु। एनिवे हेरेर आफूलाई पत्ता लगाउनुहोस् अनि तपाईँको कल्याण गर्नुहोस्। तपाईँ अधर्मको पक्षमा हुनुहुन्छ, धर्मको बाटो हिँड्नुहोस्, सत्य न्याय र धर्म सत्य छिचल्नु पर्छ है। नेताको भजन गरेर हिँड्नु सत्य होइन। हामीलाई आन्दोलन गर्ने केही अरूलाई पठाइएको होइन। तपाईँलाई लाउँछ मनमा, त्यसमा आन्दोलन कसले गर्ने त नि, देशमा क्रान्ति कसले गर्छ भन्ने सोच्नुहुन्छ होइन। क्रान्ति गर्न सर्न छोडिदिनुहोस्, तपाईँले भगवानलाई छोडिदिनुहोस्। तपाईँ केवल भगवानको भजन गर्नुहोस्, भगवानको भक्ति गर्नुहोस्। बाँकी तपाईँलाई सुख दिने, देशमा राजा ल्याउने, त्यो सब काम भगवानलाई छोडिदिनुहोस्, बुझ्नुभयो नि? किनभने देशका यति धेरै जनताले दुःख पाउँदाखेरि भगवानले आफै कसलाई राजा बनाउने हो, आफै बनाउनुहुन्छ, बुझ्नुभयो नि? तपाईँको जीवन र सृष्टिको अवधारणा त्यही हो है। तपाईँले सोच्नुभएछ हामीले आफै गर्ने, आफै गर्ने होइन। आफै गर्दा मार्न पुगिन्छ, आफै गर्दाखेरि हत्या गर्न पुगिन्छ, आफै गर्दा आन्दोलन गर्न पुगिन्छ। आन्दोलन गलत हो है, आन्दोलन गलत हो, झगडा गर्नु गलत हो, अर्कालाई कुट्नु पिट्नु यातना दिनु यी सबै गलत हुन्। त्यो सत्यको बाटो होइन, न्यायको बाटो पनि होइन, धर्मको बाटो पनि होइन। त्यही भएर सत्य छिचल्न पर्छ। तपाईँसँग सत्य छिचल्न सक्ने ज्ञान छ, तर तपाईँलाई सजिलो चाहिएको छ, तपाईँलाई क्षणिक रमाइलो चाहिएको छ, तपाईँलाई मनोरञ्जन चाहिएको छ, तपाईँ भुल्नु भएछ है। सत्य छिचल्नु पर्छ। सत्य छिचलेपछि सत्यमा आनन्द छ के। अहिले छिचल्ने बेला सुरुमा गाह्रो हो। ध्यान गरेको 37वटा फल मैले हालिदिन्छु, के के हुन् मैले अहिले 37वटा फल सम्झिन्न है, मैले 10वटा सम्झिन्छु, तर 37वटा हालिदिन्छु त्यहाँ हेर्नुहोस् भिडियो है। भगवानको भजन गर्दाको फल, माया गर्दाको फल, पूजा प्रशंसा जय जयकार गर्दाको फल त्यहाँ हालिदिन्छु। त्यो सबै एउटा भिडियोमा छ, के रहेछ भनेर हेर्नुहोस्, बुझ्नुहोस् है। अनि तपाईँले राम्रोसँग चिन्तन गर्नुहोस्। मान्छे यति कुधर्मी, अधर्मी, पापी, दुष्ट बुद्धिको थोपो नभएको भएछ कि धर्मको बारेमा हालेको भिडियोलाई सेयर गर्दाखेरि धर्म नलाएर नेताको भाषणलाई धर्म लाउँछ भन्ने सोध्दो रहेछ मान्छेले, फेसबुकमा कमेन्ट गर्दा धर्म लाउँछ भन्ने सोध्दो रहेछ मान्छेले है। टिकटकमा भिडियो हेरेको त्यो मनोरञ्जनको भिडियो सेयर गर्दा धर्म लाउँछ भन्दा बुझ्दो रहेछ, त्यसलाई टिकटकमा हेरेको मनोरञ्जनलाई बुझेको लाइक गर्दाखेरि धर्म लाउँछ भन्दा बुझ्दो रहेछ। कसैको आँखा खोलेर अर्काको कल्याण भएर मान्छे स्वर्ग जाने मान्छेलाई स्वर्ग तार्दाखेरि धर्म लाउन भन्दा बुझ्दो रहेछ है। उसले चाहिँ अनि बुद्ध धर्महरूलाई यहीँ हातबाट धर्महरू मिल्छ। त्यसरी मान्छेलाई स्वर्ग तार्दिएर ठुलो पुण्य हुन्छ, तर बुझिन्छ के टिकटकमा रमाउने, त्यसैमा रमाएर लाइक ठोक्ने, रमाइलो टिकटकमा त्यस्तो अरेकोमा धर्म मानिएको छ है। कलियुग कठै है, बुद्धि त्यही हो। धर्मको विषयमा बहस गरेको, धर्मको बारेमा कुरा गरेको, धर्मको प्रचार गरेर भगवानको भक्ति गर्नु, भगवानले कर्मको फल दिने भएपछि, भगवानको भक्ति भजन फल दिनेपछि भगवानको प्रचार गरेकोमा धर्म लाउँछ कि तपाईँलाई अधर्मको प्रचार गरेकोमा धर्म लाउँछ? बुद्धिले काम नगरेपछि यही हो है। एनिवे, त्यही भएर के सही के गलत तपाईँले आफूले गर्नुहोस्। अहिलेलाई मेरो भिडियो यही हो है। अब फेरि अरू अरू भिडियो हाल्नु छ, हाल्छु, अब त्यही हो अहिलेलाई ल।